नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, पहिलो खुसीको खबर तपाईहरु सबैलाई सुनाऊ कि नेपाल 2025 को खुसी हुने देशको साउथ एसियामा, विशेष गरेर दक्षिण एसियामा सबैभन्दा खुसी देश भनेर चिनिएको छ। पहिलो नम्बरमा विश्वभरिमा फिनल्यान्ड सबैभन्दा खुसी। खुसी त्यसै हुँदैन, देशमा केही न केही जनताको जीवनस्तरदेखि लिएर सबै चिज हुँदाखेरि त्यो अवस्थामा विश्वमा खुसी हुने देश विरलै हुन्छन्। त्यसमध्ये नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी हुने देशमा परेको छ। यसमा सबै आम नेपालीहरूमा धेरै धेरै शुभकामना र ह्याप्पी डे पनि भन्न चाहन्छु। आज म विशेष गरेर सत्ताधारी दल नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। वर्तमान राजनीति, विशेष गरेर राजावादी र गणतन्त्रवादी बीचको टक्कर र सत्ता पक्षको अहिलेको कार्यशैलीलाई लिएर जुन किसिमको सकारात्मक अथवा नकारात्मक दुवै विषयलाई आज म केलाउने प्रयास गर्नेछु। विशेष गरेर राजावादीहरू अलिकता बढी टाउको उठाउँदै गर्दा गणतन्त्रवादी दलहरू आफ्ना तरिकाले कार्यक्रम गर्दैछन्। सत्ता पक्ष दल नेकपा एमाले सरकारको नेतृत्व गरेको दलले अब गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनचेतना अभियान सञ्चालन गर्दैछ र चैत 11 गते एकै दिन एकै समय देशैभरि सबै वडामा जनचेतना कार्यक्रमको सुरुवात हुनेछ भनेर नेकपा एमाले निर्णय गरेको छ र प्रदेश र जिल्ला कमिटीहरूलाई स्ट्रिक्टली निर्देशन पनि जारी गरेको छ। अब यो परिवेश के हो त? एउटा पक्ष प्रदर्शन गर्छु भन्छ, एउटा पक्ष जनचेतना जगाउँछु भन्छ, अर्को पक्ष राजा ल्याउँछु भन्छ। अब यो तीन पक्षको जोडमा नेपाल कतातिर जाँदैछ? हुन त खुसी त छन् नेपाली, तर कुन किसिमको खुसी छन्? आज म यसै विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेकपा एमालेको भातृ संगठन युवा संघका पूर्व अध्यक्ष बचनबहादुर सिंह। स्वागत छ सिंह, आरामै हुनुहुन्छ?
ठिक छ,
सुरुमा त तपाईँलाई पनि बधाई छ।
धन्यवाद।
नेपाल चाहिँ अलिकता खुसी हुने मुलुकमा परेछ। हामी एकदम निराशाका कुरा गर्दै गर्दाखेरि नेपाल खुसी पनि हुने रहेछ भन्ने चर्चा पनि चुलिया छ, होइन? तपाईँलाई कस्तो लागिरहेछ नेपाल चाहिँ खुसी हुने मुलुकको, विशेष गरेर साउथ एसिया, दक्षिण एसियामा चाहिँ त्यस्तो मुलुक, पहिलो मुलुक जो अरू देशभन्दा पनि हामी धेरै खुसी छौँ।
यहाँको मुखारबिन्दुबाट आम हामीलाई सुनिरहेका देशभित्र र देश बाहिर रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई ह्याप्पिनेस इन्डेक्समा नेपाल साउथ एसियामा चाहिँ एक नम्बरमा रहेको कुरा यहाँले नै यो चाहिँ सूचना सम्प्रेषण गर्नुभयो र होइन।
वर्ल्डमा 93 नम्बरमा छ।
त्यही तर नेपालमा केही पनि भइरहेको छैन, नेपालमा चाहिँ सबै कुरा बर्बाद हुँदैछ, नेपाल हरेक हिसाबले चाहिँ नेपाल चाहिँ सकिँदैछ, नेपालका राजनीतिक दलहरू केही पनि गर्न सकेका छैनन्, नेपालका पोलिटिकल पार्टी या पोलिटिकल यो अहिलेको सिस्टममा चाहिँ केही पनि गर्न सकिँदैन या यो सरकारले केही पनि गर्न सकेको छैन भनेर चाहिँ नेपाली जनतालाई दिग्भ्रमित पार्ने, योजनाबद्ध तरिकाले दिग्भ्रमित पार्ने, भ्रमको खेती गर्ने, झुटा र कपोकल्पित कुरा चाहिँ सम्प्रेषण गर्ने चाहिँ हरूलाई एउटा चोटिलो यो जवाब हो। आज ह्याप्पिनेस इन्डेक्समा चाहिँ यो हाम्रो सरकारले या हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीले चाहिँ को आग्रहमा गरिएको होइन। यो दुनियाँका चाहिँ के अरे जनताहरूकोले चाहिँ खुसी, उसले चाहिँ हरेक आफ्नो काममा आफ्नो देशको चाहिँ हरेक प्रकारको चाहिँ शासन प्रणालीमा चाहिँ आधार मानेर उसका चाहिँ बसाइ, खाने, शिक्षा, स्वास्थ्य हरेक सेक्टरमा चाहिँ एक प्रकारको चाहिँ त्यो एउटा के अरे जाँतोमा चाहिँ दाँजेर चाहिँ यो परिणाम निकालेको होला या यो रिजल्ट निकालेको होला। त्यसैले जुन खालको चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ नेपाल चाहिँ दक्षिण एसियामा चाहिँ तपाईँ एक नम्बरमा, साउथ एसियामा चाहिँ एक नम्बरमा आएको छ, त्यसले गर्दा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ नेपालको यो व्यवस्थामाथि कालो बादल मडार्न खोज्ने, धमिलो पानीमा माछा मार्नेहरूलाई एउटा चोटिलो जवाब हो जस्तो लाग्छ। त्यसैले म सबै नेपालीहरूलाई चाहिँ कि यो चाहिँ आज सुखी दिनको यो शुभ बिहानीमा चाहिँ शुभकामना दिन चाहन्छु।
सुरुमै पोजिटिभ क्वेसन हुँदाखेरि मक्ख पर्नु भएको छ, मसँग नेगेटिभ पनि छन्, पर्खनुहोस् न।
होइन, त्यो
यो खुसीका कुरा गर्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो कि धमिलो पानीमा माछा मार्नेहरू सक्रिय हुन्छन्। खुसी त हामी भयौँ, यो देशमा भूकम्प आउँदा पनि हामी खुसी नै थियौँ, यो देशमा नाकाबन्दी हुँदा पनि हामी खुसी नै थियौँ, तर राजनीति खुसी भएन, राजनीतिमा खुसी आएन। तपाईँ देख्नु भएको छ पछिल्लो समय फागुन 25 गते पछिको राजनीतिक माहौल हेर्ने हो भने, विशेष गरेर फागुन 6 गते पछिको माहौल हेर्ने हो भने जनता त खुसी होलान्, युवाहरू विदेश छन्, घरमा बुवा आमा छन्, छोराछोरीले पैसा पठाइदिया होलान्, खुसी छन्, विदेशीहरूले पनि ए नेपालमा त परिवार खुसी नै छ भने होलान्। तर नेपालको व्यवस्था र नेपालका राजनीतिक दल र त्यसको नेतृत्व खुसी छ?
खुसी नहुनुपर्ने कारण के छ? नेपालको चाहिँ व्यवस्था, नेपालको राजनीतिक दलहरू, अहिलेको सरकार, यो सत्ता सञ्चालन गरिरहेका पोलिटिकल पार्टीहरू खुसी नहुनुपर्ने कुनै कारण छ र? जस्तै तपाईँले यहाँले नै भन्नुभयो, जस्तै पहिलो कुरा दलको नेताहरू खुसी हुनुभन्दा हुने कि नहुने एउटा कुरा हो, तर चाहिँ आम नेपाली जनता खुसी छ कि छैन, आम नेपाली जनता सन्तुष्ट छ कि छैन? पोलिटिकल पार्टी के को निम्ति? जनताको निम्ति हो नि। पोलिटिकल पार्टी के को निम्ति? राष्ट्रिय स्वाधीनताको निम्ति हो नि, होइन? त्यही राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताहरू मध्येबाटै पोलिटिकल पार्टीहरूको क्याडर जन्मिने हो नि। नेता त्यही जनताहरूकै बिचबाट चाहिँ चुनेर आउने चाहिँ सिस्टम हो नि। त्यसो हुँदा दलका नेताहरू चाहिँ यहाँले अलिकति इङ्गित गर्न खोजेको कुरा चाहिँ मैले बुझेँ, तर कुनै पात्र, कुनै व्यक्ति, कुनै संस्था, कुनै समूह या कुनै आइडियोलोजी, होइन, म जनताको सेवा गर्छु, जनताको सेवकको रूपमा चाहिँ म आउन चाहन्छु र यिनीहरूले चाहिँ यो काम ठिक गर्न सकेन, म ठिक गर्छु भन्ने हो भन्ने यदि कसैको मनमा त्यो चाहिँ इच्छा पलाएको हो भने या त्यस्तो खालको चाहिँ पात्रलाई ल्याउँदा त्यहाँ चाहिँ मेरा इन्ट्रेस्ट पुरा हुन्छन् कि भन्ने चाहिँ त्यो मैले अघि भनेकै कुरा, धमिलो पानीमा माछा मार्न चाहने देशभित्रका या देश बाहिरका शक्तिहरूले यदि त्यो त्यस्तो खालको चाहिँ दुरा सपना देखेको हो भने पोलिटिकल पार्टी खोल्ने, नेपालको नागरिकता लिने, राजनीतिक दल खोल्ने, निर्वाचन आयोगमा दल दर्ता गर्ने, जनताको बिचमा जाने, जनताले चाहिँ तिमी ठिक छौ, तिम्रा कर्म, तिम्रा विचार, तिम्रा व्यवहार, तिम्रो सिद्धान्त, तिमीले हिजो गरेका तिम्रा गतिविधि जनताको निम्ति त्यो कर्णप्रिय छ भन्ने यदि जनताले चाहिँ म्यान्डेट दिन्छ भने म को हुन्छु, यहाँ को हुनुहुन्छ र राजनीतिक दलहरू के हुन्छन् र? जनताको म्यान्डेट त सबैले स्वीकार्नु पर्ला नि। तर नेपालको वर्तमान संविधान, त्यो संविधानको परिधि, त्यो संविधानभित्र नेपालको ऐन कानुनभित्र आएर चाहिँ जो सुकैले पनि चाहिँ जनताको सेवा गर्छु भन्न पाइन्छ। यसमा चाहिँ किन कसले भन्यो भन्ने कुरातिर चाहिँ जानुहुन्न नारायणजी, मेरो चाहिँ कुरा त्यो छ।
एउटा हामी सामान्य रूपमा सोद्धाखेरि त्यसरी सोध्छौँ, तर अहिले बजारमा आम जनतामा ए राजावादीहरू टाउको ठडाए, राजा आउँछ कि क्या हो, राजा त आउने रहेछ क्या हो, हामी खुसी त छौँ, तर राजा आयो भने अझै खुसी हुन्छौँ कि यिनीहरूले खुसीका साथमा दुःख पनि दिए, यिनीहरूले नेता जनता सत्ता पद के हो भन्ने चाहिँ यो व्यवस्थामा बुझेनन्, राजा आयो भने कमसेकम अभिभावक त बस्छ भनेर चाहिँ चर्चा त गरिराखेका छन् त।
त्यो कसले गरेको होला? जस्तै मानौँ जसले 62-63 को जनआन्दोलनपछि जसको जन्म भएको छ, राजाहरू कति फासिस्ट हुन्छन्, कति क्रूर हुन्छन्, कति निरङ्कुश हुन्छन्, कति निर्दयी हुन्छन्, कति अव्यावहारिक हुन्छन्, कति विकासका बाधक हुन्छन्, कति शिक्षाका बाधक हुन्छन् भन्ने कुरा जसले त्यो कुरा भोगेको छैन, पढेको छैन, त्यसले त्यो कुरा सोच्न सक्छ। तर राजा तपाईँ के को लागि, कसलाई होला? केही थान चाहिँ हिजो राजाको जुठो पिरो खाएकाहरू, त्यो खान नपाएकाहरू त्यो खान पाइन्छ कि फेरि भनेर चाहिँ सर्व लाउने कुरा एउटा पाटो होला।
होइन? तपाईँ अहिले राजाको पक्षमा त कुनै त्यो चाहिँ राजाका भाटहरूले कराउँदैमा राजा फर्किने कुरा त होइन होला नि, जनताले ल्याउनुपर्छ होला नि। जनता ल्याउनलाई त अहिले नेपालको संविधानले दिएका आदिवासी जनजाति समुदायले चाहिँ अहिले राज्यका हरेक सेक्टरमा पाएको अधिकार कटौती गर्न राजा खोजेका हुन् या अहिलेको संविधानले दिएका महिलाहरूको अधिकार, लैङ्गिक समानताको चाहिँ अधिकारहरू त्यो कटौती गर्न, हिजो राजाको शासनकालमा त्यो लैङ्गिक अधिकार कति थियो या अहिले पाइरहेको अधिकार चाहिँ कटौती गर्न त्यो महिला समुदायहरू चाहिँ राजाको पक्षमा जान्छन् या मधेसी समुदायको चाहिँ अहिले राज्यका हरेक सेक्टरमा, सेना प्रहरी हरेक सेक्टरमा होइन जुन खालको अधिकार आफूले पाएको छ यो गणतन्त्रले दिएको हो नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले दिएको हो नि, अहिलेको संविधानले दिएको हो नि। अनि त्यो अधिकार चाहिँ कटौती गरेर फेरि चाहिँ रैती बन्न चाहिँ मधेसी समुदायको जनताहरूले चाहिँ राजाको पक्षमा जान्छ। या थोरै म अलिकति बिट मारिदिनुहोस्, या अहिले राजाको पालामा नेपालमा कतिवटा विश्वविद्यालयहरू थिए, अहिले नेपालमा कतिवटा विश्वविद्यालयहरू छन्?
विद्यार्थी कति छन् भन्नुहोस् न।
सुन्नुहोस्, होइन, राजाको पालामा कतिवटा चाहिँ स्कुलहरू थिए, कतिवटा प्लस टूहरू थिए, कतिवटा क्याम्पसहरू थिए। त्यो क्याम्पसमा पढ्न चाहने विद्यार्थीले कस्तो प्रताडन भोग्नु पर्थ्यो, कति कोष टाढा गएर चाहिँ क्याम्पसको चाहिँ उच्च शिक्षा हासिल गर्नु पर्थ्यो, कति चाहिँ कोष टाढा गएर चाहिँ एसएलसीको इक्जाम दिनु पर्थ्यो। आज एससी चाहिँ चलेको दोस्रो दिन, सुरुवात भएको दोस्रो दिन पनि हो। तर जसले त्यो कुरा भोगेको छैन नारायणजी, उसले त्यो कुरा भन्ला। तर राजाले हिजो राजाको शासनमा अहिले तपाईँ चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षका विरुद्धमा, एमालेका विरुद्धमा पनि नारा जुलुस गर्न पाइन्छ, काङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा या नेपाली काङ्ग्रेसको विरुद्धमा चाहिँ तपाईँ नारा जुलुस गर्न पाइन्छ, या विपक्षी दलका सबै दलहरूको विरुद्धमा नारा जुलुस गर्न पाइन्छ। तर राजाको विरोध गर्नुपर्दा या राजा यो त्यो व्यवस्थाको विरोध गर्नुपर्दा या जनताको अधिकारको निम्ति चाहिँ सडकमा आएर शासन गर्नुपर्दा जनताले जेल खानुपर्ने, गोली खानुपर्ने, जेलका छिडीहरूमा बस्नुपर्ने। अहिलेको आदरणीय चाहिँ प्रधानमन्त्री, यो मुलुकको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै होइन, 14 वर्ष चाहिँ यो व्यवस्थाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, जनताको निम्ति चाहिँ आवाज उठाए बापत चाहिँ 14 वर्ष जेल जीवन बिताएर जेलभित्रको पनि सेल जीवन बिताउने मध्येको एउटा पात्र होइन र?
होइन, के का लागि भन्ने त्यतातिर म गइनँ, त्यो गयो भने बढी डिबेट हुन्छ, म त्यतातिर गइनँ।
होइन, त्यस होइन, मैले त्यसैले म थोरै त्यसैले त्यो कुरा देखेका, त्यो कुरा भोगेका आम नेपाली जनताले फेरि कालो दिनतिर, दासयुगतिर, कबिला प्रथातिर जाँदैनन्। हो, गणतन्त्रभन्दा उन्नत गणतन्त्रतिर जान सक्छ, समाजवाद साम्यवादको परिकल्पना गर्न सक्छ, तर त्यो चाहिँ फेरि कबिला प्रथामा, फेरि दासयुगमा, फेरि रैती हुन चाहिँ के अरे नागरिक भएको नागरिकले रैतीको चाहिँ परिकल्पना गर्दैन।
त्यसो भए लोकतन्त्र हो, लोकतन्त्र हो, बोल्न पाइन्छ, एकजना बोले पनि त्यसको बारेमा सम्बोधन गर्नुपर्छ लोकतन्त्रमा, होइन?
लोकतन्त्र हो, पाइन्छ, पर्छ, जनताको कुरा, स्वाभाविक कुरा, जायज कुरा सम्बोधन गर्नुपर्छ।
उसको सुनवाई हुनुपर्छ स्वाभाविक रूपमा। फागुन 25 गतेको प्रदर्शन प्रति दलहरू जसरी तर्सिराखेका छन्, एउटा समाजवादी मोर्चा भन्छ चैत 15 गते हामी बृहत सभा गर्छौँ, विरोध सभा गर्छौँ राजावादी विरुद्ध। नेकपा एमाले त निर्णय गरेको छ चैत 11 गते एकै दिन एकै समयमा तल्लो स्तरसम्म जनचेतना अभियान चलाउँछु भनेको छ। राजाहरू त्यसरी उठेका छन्, राजावादीहरू। सम्बोधन गर्नुपर्छ कि पर्दैन?
यस्तो छ, म तपाईँले चाहिँ एउटा कुरा के हो भने, न त मलाई लाग्छ समाजवादी मोर्चाले कसैका विरुद्धको चाहिँ प्रदर्शन होइन, न हाम्रो पार्टीले चाहिँ गरेको कार्यक्रम कसैका विरुद्धमा होइन, कसैलाई रोक्नको निम्ति होइन। एमाले निरन्तर आफ्नो अभियानमा छ, थियो र त्यसैको एउटा स्वरूप हामी जरा अभियानमा पार्टी छ, त्यसैको अभियान स्वरूप अहिले चाहिँ हरेक वडा, जिल्ला, प्रदेश स्तरीय चाहिँ सभाहरू गर्न र जनतालाई अहिले चाहिँ सरकारले गरेका संविधान जारी भए पश्चात, जनआन्दोलन सफल भए पश्चात नेपालमा को सरकारले, नेपालका राजनीतिक दलहरूले गरेका कामहरू के के हुन् र हाम्रा अप्ठ्याराहरू के के हुन् र हामी कसरी जान खोजिरहेका छौँ भनेर जनतालाई सूचना सम्प्रेषण गर्न र जनतालाई सचेत गराउन एमाले त्यो अभियान थालेको, न कि कुनै राजावादी या कुनै अन्य कुनै वादीका विरुद्धमा होइन। एमाले या समाजवादी मोर्चाले पनि त्यही हो र। तर कसले कसको पक्षमा त्यो कसैको जरा हलिएको छैन, कसैको चाहिँ त्यो चाहिँ खुट्टा कामेको छैन, कसैको मुटु कामेको छैन।
अब त्यसो भए यो टाउको त उठिसक्यो, टाउको त उठिसक्यो।
होइन, यस्तो होला होइन,
तपाईहरुले सभा गर्दै हुनुहुन्छ, जनचेतना गर्दै हुनुहुन्छ, राजालाई एउटा ठाउँ दिए त भनी अब त्यसलाई बाइपास गरेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ त?
निर्मल निवास ठाउँ दिएको छैन र अनि त्यहाँ चाहिँ उसमा चाहिँ उहाँलाई चाहिँ त्यो राज्यको राष्ट्रको पूर्व राष्ट्र प्रमुखको हैसियतमा उहाँलाई राज्यले सेवा सुविधा दिएर चाहिँ राखेको छैन। दुनियाँका राजाहरूको, दुनियाँको क्रूर शासकहरूको त घाँटी काटेर चाहिँ सडकमा फालेको कुरा चाहिँ दुनियाँका इतिहास छैनन् र। उहाँलाई जुन स्थान दिएर चाहिँ अहिले सेक्युरिटी दिएर राज्यले राष्ट्र प्रमुख हैसियतमा चाहिँ उहाँलाई स्थान दियो, त्यो स्थान दिए होइन र। दुनियाँका ज्ञानेन्द्र शाह जस्ता क्रूर शासक, निरङ्कुश शासकहरूको चाहिँ हविगत के भएको छ? युगान्डामा हेरौँ इतिहास होइन, सुन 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 हो हो हो
श्रीपेश र राजदण्ड त मैले जनताको नाममा सुम्पिएँ, राम्रो गर, जनतालाई खुसी हुन्छन् भने म छोडेँ भनेर हिँडेका राजा पर्खनुहोस् न, अहिले पछिल्लो समय टाउको उठाउन थाले।
होइन
किन उठाउन थाले होला, याद गर्नु भएको छ?
होइन, यस्तो होला, उहाँहरूलाई राजनीति गर्न रहर लागेको होला, पार्टी खोलेर चाहिँ उहाँ चाहिँ राजेन्द्र लिङ्गदेलको कार्यकर्ता बन्ने हो कि त्यो अर्को के अभियन्ता भन्ने छ नि एकजना दुर्गा प्रसाई भन्ने उसको कार्यकर्ता बन्ने हो कि होइन ज्ञानेन्द्र शाहीको कार्यकर्ता बन्ने हो कि उहाँ कसको कार्यकर्ता बन्ने हो कि या कुनै पार्टीको चाहिँ उहाँको नेता बन्ने हो कि त्यो बन्न उहाँलाई राजनीति गर्न रहर लागेको छ होला।
तपाईँकै नेता त हो नि कुनै बेलाको।
त्यो चाहिँ उहाँले राजनीति गर्न राजनीति मैदानमा आउँदा भइगयो भने त
व्यवस्था ल्याउनु भयो, व्यवस्थापन गर्न जान्नु भएन, त्यसकारण चाहिँ राजा ल्याउनु पर्यो भन्नुहुन्छ कि उहाँहरू?
कसले राजा ल्याउनुपर्छ? राजालाई के का लागि ल्याउने? तपाईँ त्यो मैले भनेको त अघि पनि भने नि मैले, उहाँलाई चाहिँ अहिले तपाईँले सर्टेन कुनै परियोजनाहरू सञ्चालन गर्न खोजे बापत गोल्डेन सेयर दरबारलाई बुझाउनु पर्दैन क्या, दरबारको नाम दरबारीहरूको नाममा राख्नु पर्दैन क्या। त्यो व्यवस्था अहिले कोही त्यसको पक्षमा छैन क्या।
दरबारिया त अहिले हुनु भएको छ नि त, विशेष गरेर विशेष वर्गहरू,
तर हो त्यसैले मैले भन्न खोजेको के हो भने, तर
लोकतान्त्रिक गणतन्त्रका विशेष वर्ग हुनुहुन्छ नि त निश्चित माथि शीर्ष तहमा।
होइन यस्तो छ तपाईँको चाहिँ के हो भने जनताले अपेक्षा गरे अनुसारको चाहिँ परिवर्तनका हरेक ठाउँमा चाहिँ जनतालाई सेटिस्फाई गराउने गरी जानुपर्छ। तर अहिले दलका केही दलका नेताहरू जस्तै अहिले तपाईँले अलिकति यो चाहिँ यो राजावादीहरू टाउको उठाउनु पाउने खेला हाम्रा छिमेकीहरूलाई चाहिँ रहर लागेको छ भने त्यो राजा चाहिएको छ भने कसलाई हो? बिहारका चाहिएको हो कि उत्तर प्रदेशमा चाहिएको हो कि सिङ्गो दिल्लीलाई चाहिएको हो कि त्यहीँ लगेर राजा बनाए भइगयो हो। त्यो हामीलाई जसलाई रहर छ उसले उतै बनाए भइगयो। तर नेपाली जनतालाई राजा चाहिएको छैन एउटा पार्ट। दोस्रो कुरा तपाईँले चाहिँ के भन्नुभयो भने अहिले चाहिँ यो जसरी टाउको चाहिँ उठाउन खोजिरहेछन् प्रचण्ड लगायतका छेपारो प्रवृत्तिका नेताहरूले या शासकहरूका कारण तपाईँले यो अहिले चाहिँ तपाईँ चाहिँ अस्ताइसकेको चाहिँ एउटा व्यवस्था, समाप्त भइसकेको एउटा व्यवस्था, चियानमा गइसकेको एउटा व्यवस्था चाहिँ टाउको उठाउन पाउने खेला कस्तो भने प्रचण्ड लगायतका छेपारो प्रवृत्तिका दक्षिणमा जाने एउटा कुरा भन्ने, उत्तरमा जाने एउटा कुरा भन्ने, अनि अर्को ठाउँमा जाने एउटा कुरा भन्ने र सत्ता बाहिर बस्दा उसले चाहिँ यो सत्तामा चाहिँ फेरि सत्तामा प्रवेश गर्नको निम्ति उनले चाहिँ जुन खालका हविगत, जुन खालका चाहिँ त्यो प्रोपोगन्डाहरू रच्दैछन् त्यसले चाहिँ लोकतन्त्रलाई चाहिँ अलिकति खतरामा पर्दैछ, लोकतन्त्रलाई चाहिँ अलिकति अप्ठ्यारो पर्दैछ, यो व्यवस्थालाई चाहिँ अलिकति अप्ठ्यारो पर्दैछ भन्ने कुरा महसुस नगरेर चाहिँ गर्ने प्रवृत्तिले, गर्ने गतिविधिले चाहिँ अलिकति यो चाहिँ हो कि क्या हो, राजावादी साँच्चै बलियो भएका हुन् कि क्या हो भन्ने खालको चाहिँ कसैलाई लागेको हुनसक्छ।
के गरे प्रचण्डले? प्रचण्डले के गरे?
तर यो अन्तिम फैसला गर्ने फैसलाको अधिकार न त सरकारको हातमा छ, न पोलिटिकल पार्टीको हातमा छ, न कुनै न्यायालयको हातमा छ। अन्तिम फैसलाको मालिक सार्वभौम नेपाली जनता हो। नेपाली जनता आफू होइन व्यवहारमा परेको, व्यवहारमा पाएको।
संविधानमा लेखेको
तपाईँ अहिले तपाईँले होइन, म नारायणजीले थोरै होइन
पर्खनुहोस् न, व्यवहारमा परेको हो भने त्यही जनता होइन। पर्खनुहोस्, राजावादीले टाउको उठाए, प्रधानमन्त्री 3 दिनसम्म डिफेन्समा जानुभयो, त्यस्तो देश त केही बिग्रिएको छैन, कतै केही भएको छैन भनेर सुदूरपश्चिममा बोल्नुभयो। त्यही दलको नेता जो सत्तामा हुनुहुन्छ, कङ्ग्रेसका नेता सभापति, उहाँले भन्नुभयो केही अप्ठ्यारो छैन गणतन्त्रलाई। तर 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 तपाईँले जुन आरोप लगाउनु भएको छ, म यसमा बायस भएर प्रश्न गरेको छैन।
छैन,
हेर्दाखेरि त गणतन्त्र बर्बादै हुन लागेछ क्या हो, दुई दलले त खतमै गराउन लागेछन् क्या हो भनेर त्यो आफ्नो अभियान रोकेर यहाँ आएर संसदमा बोल्दै गर्दाखेरिको प्रचण्डलाई हामीले कसरी बुझाउँ त त्यसो भए?
हो, त्यही मैले भनेको, मैले अघि भने त छेपारो प्रवृत्ति,
किन
उहाँले रङ परिवर्तन गर्न जान्नु भएको छ,
कसरी
त्यो उहाँलाई सोध्नुपर्छ,
पर्खनुहोस् न, तपाईँलाई कसरी लाग्यो भनेको?
उहाँलाई सोध्नुपर्छ। तर
प्रधानमन्त्री भन्नुहुन्छ केही बिग्रिया छैन, कङ्ग्रेस सभापति भन्नुहुन्छ ठिक छ गणतन्त्र भन्नुहुन्छ, प्रचण्ड चाहिँ लो बर्बादै हुन लाग्यो भनेर सबै स्टप गरेर आउनुभयो, संसदमा बोल्नुभयो, के भन्नुभयो थाहा छ? तपाईँले सुन्नु भएको छ नि,
सुने
दुई दल मिलेर सरकार बनाए, सुशासन दिन्छु भने यी दुई दललाई गणतन्त्रप्रति कुनै वास्तै छैन, बैलगाडाको गणतन्त्र भन्नेहरू अहिले नेतृत्वमा छन्, उहाँलाई विश्वास लागेन रे, त्यही भएर उहाँ आउनुभयो अरे। हो,
यस्तो छ, तपाईँले होइन सुन्नुहोस् है, सुन्नुहोस्, ठिक छ, उहाँले चाहिँ त्यो भन्नुभयो एउटा पाठ हो होइन, मैले धेरै कुरा भनिनँ।
तपाईँले छेपारे भन्नुभयो, कोही कोहीले फेरि त्यो भन्छन् कि
प्रचण्डको जुन प्रवृत्ति, तपाईँ अहिले जुन खालको परिस्थितिमा चाहिँ जो गरिबीको रेखामुनिको कुरा होला, शिक्षाको पछाडि पछौटेपन परेको कुराको हो कि, स्वास्थ्य सेक्टरमा हो कि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरामा हो कि चाहिँ हामी अलि पछाडि परेको, उहाँले चाहिँ चलाएको कथित जनयुद्ध
कथितै भन्नुहुन्छ।
होइन, कथित जनयुद्ध त्यो बेला एकचोटि स्मरण गर्नुहोस्, त्यसको देशको कस्तो कहाली लाग्दो चाहिँ अवस्था थियो र त्यसपछि चाहिँ उहाँले चाहिँ गरेका गतिविधिहरू होला सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्न त्यो जनयुद्धमा होमिएका जसले साँच्चै जनताको परिवर्तनको निम्ति आफ्नो ज्यानको आहुति दिएका शहीदहरूलाई मेरो अपमान होइन, त्यो यो व्यवस्था ल्याउनुको निम्ति चाहिँ अङ्गभङ्ग भएर बसेका चाहिँ त्यो जनयुद्धमा सहभागी भएका अङ्गभङ्ग भएकाहरूप्रति म सम्मान गर्छु, सेल्युट गर्छु, बेपत्ताहरूप्रति सेल्युट गर्छु, सम्मान गर्छु, श्रद्धा गर्छु। तर प्रचण्ड प्रवृत्ति मैले तपाईँलाई एउटा कुरा भन्छु, उहाँले चाहिँ जुन खालको गर्नुभयो, थारूकोमा जाँदा थारू राज्य, मगरकोमा जाँदा मगर राज्य, तामाङहरूकोमा बाहुल्यता भएको ठाउँमा जाँदा तामाङ राज्य, ब्राह्मणहरूको बढी भएको ठाउँमा ब्राह्मणहरूको राज्य, क्षेत्रीयहरू बढी भएको ठाउँमा क्षेत्रीयहरूको राज्य, होइन, जातको आधारमा। त्यसपछि त्यसमा चाहिँ अलिकति बल कसले पुर्यायो, पश्चिमाहरूले बल पुर्यायो, जातीय राज्यको कुरा ल्याए। त्यसपछि तपाईँको चाहिँ 14वटा 7वटा प्रदेश त थेग्न नसकि नरहेको यो अहिलेको चाहिँ हाम्रो चाहिँ आर्थिक बोझ छ भने 14-15वटा राज्यको परिकल्पना गर्नुभएको थियो। त्यसपछि धर्मको नाममा चाहिँ विभिन्न खालका चाहिँ प्रपोगन्डाहरू मचाउनेहरू, यो हरेक चिजलाई चाहिँ खेल्ने ठाउँ कसले दिँदैछ, नेपाललाई क्रीडा स्थल बनाउन खोज्ने ठाउँ स्पेस कसले दिँदैछ भन्दा त्यो प्रचण्ड प्रवृत्तिका मान्छेहरूले भने कि। म तपाईँलाई एउटा कुरा भन्छु, अस्ति मात्रै मैले एउटा न्युज सुनेको थिएँ, क्यानले चाहिँ होइन, नागरिक उड्डयन प्राधिकरण क्यानले चाहिँ के अधिकारी भन्ने त्यसको चाहिँ जिएम हुँदो रहेछ, युरोपबाट आएका, युरोपबाट कुनै पनि हेलिकप्टरहरू चाहिँ नेपालमा खरिद गरेर नल्याउने, नेपाली आकाशमा उड्न नपाउने भनेर चाहिँ निर्णय गर्यो भनेर भनेछ। भनेको कुन देशको हो, कुन कम्पनीको हो, कुन कम्पनीबाट निर्मित भएको छ, कुन कम्पनीले सप्लाई गरेको, नेपालमा निर्यात गर्ने को हो, त्यो कम्पनीलाई चाहिँ प्रतिबन्ध लाउनु पर्ने हो नि। त्यसै त हाम्रो चाहिँ युरोपीय युनियनले चाहिँ हाम्रो चाहिँ हवाई क्षेत्रलाई चाहिँ कालो सूचीमा राखेको छ। त्यस्ता खालका प्रवृत्ति भएका पात्रहरूलाई कसले बोक्छ? प्रचण्ड लगायतले। किन बोक्छन्? प्रचण्डको लगानीकर्ता हुन्।
पर्खनुहोस्, पर्खनु, होइन, म अलि विषयभन्दा अलिकता फरक गर्नु।
सुन्नुहोस्, मैले थोरै म तपाईँ अलिकति मैले यसमा अलिकति मैले होइन मैले थोरै मैले भनेको थोरै म यसमा जान किन खोजेँ भने तपाईँले एउटा चिज चाहिँ बुझ्नु के पर्यो भने किन त्यस्तो मैले पात्रको कुरा गरेँ, पश्चिमाहरूलाई जस्तै युरोपियन युनियनले समग्र चाहिँ त्यो युरोपियन युनियन त्यो संस्थामाथि प्रहार गर्यो भने त नेपाल चाहिँ आफ्नो उन्नति प्रगति या चाहिँ हवाई क्षेत्रमा या टुरिज्मको सेक्टरमा अर्को सेक्टरमा चाहिँ नेपालको उन्नति प्रगति हुन्छ। त्यस्ता करप्टहरूलाई, त्यस्ता भ्रष्टहरूलाई संरक्षण गर्ने, उनीहरूको लगानीमा चाहिँ आफू होटल खोल्ने, विदेशमा चाहिँ लगानी गर्ने, ठुल्ठुला उद्योगहरू के अरे इन्फ्रास्ट्रक्चर चाहिँ कम्पनीहरू निर्माण गर्ने, अनि प्रदीप अधिकारी लगायत जस्ता चाहिँ करप्टेडहरूलाई जसले आफ्नो काम कर्तव्य अधिकार बुझ्दैन त्यस्ता खालका मान्छेहरू तपाईँ त्यस्तालाई प्रोटेक्सन गर्ने। अनि अर्को चिज के हुन्छ भने अनि त्यसपछि चाहिँ युरोपियन युनियनले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण भनेको त प्रदीप अधिकारी कसलाई प्रचण्ड लगानी गर्छन् कि रविलाई गर्छन् कि या एक्सलाई गर्छन् कि वाइलाई गर्छन्, त्यता कुरा होइन। तर एउटा प्रकारको अहिले पनि हेर्नु न, तपाईँ चाहिँ सिभिल एभिएसनमा जति खालको चाहिँ सामग्रीहरू आउँछ 80% एउटा चाहिँ श्री महावीर भन्ने चाहिँ श्री इन्टरनेसनल के अरे महावीर इन्टरनेसनल चाहिँ भन्ने एउटा के कम्पनीले 80% ठेका पार्दो रहेछ। अनि त्यसले के गर्दो रहेछ, पहिला सामग्री किनेर चाहिँ महावीर श्री इन्टरनेसनल भन्नेले किनेर ल्याउने त्यहाँ कवाड भएको सामानहरू, अनि त्यसैलाई आधार मानेर त्यसैलाई पार्ने गरी टेन्डर खोल्ने, अनि अरबौँको चाहिँ ठेका पार्ने। त्यसमा चाहिँ हिजो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभन्दा पहिला प्रदीप अधिकारीको चाहिँ बास घाँस सबै चिज बालुवाटारमै थियो। अनि तिनैको लगानीमा अहिले चाहिँ चितवनमा एउटा 5 स्टार होटल खोल्दैछ। देखिँदा एउटा चाहिँ तपाईँको चाहिँ एउटा एनआरएनको पात्र देखिँदैछन्, त्यसका हिटन चाहिँ के अरे सेयर होल्डरहरूको हो। मैले भनेको मैले एउटा मात्रै मैले चाहिँ एउटा संस्थानको प्रमुख चाहिँ गलत हुँदा चाहिँ त्यसले पार्ने समग्र चाहिँ देशलाई बदनाम गर्ने कुरा, देशलाई कालो सूचीमा पार्ने कुरा या देशको हयो क्षेत्रलाई चाहिँ पार्ने कुरा मैले एउटा उदाहरण मात्रै दिएको नारायणजी, तपाईँले एउटा उदाहरण मात्रै दिएको। प्रदीप अधिकारी जस्ता कर्पोरेटरहरू मैले त्यस्ता हजार छन्, हजारौँ होला होइन।
ठिक छ, ठिक छ, तपाईँ पर्खनुहोस्, पर्खनुहोस्।
थोरै थोरै पोलिटिक होइन, पोलिटिकल होइन, म अहिले कुलमानतिर गएन, पोलिटिकल पार्टी मैले भनेको, तर मैले मात्रै जोड्न खोजेको एउटा चिज।
कुलमान पनि करप्टेड हो नि त अहिलेको अवस्थामा त, किन नजाने?
अनि त्यसलाई चाहिँ त्यो किचन क्याबिनेटको मेम्बर कसको हुन्छ? प्रचण्ड प्रवृत्तिका मान्छेहरूको हुन्छ हो। त्यसो हुँदा त्यहाँ राम्रो काम गर्ने राष्ट्रसेवक निराश हुँदैन। अनि पश्चिममा
भनेको ओली प्रवृत्ति, देउवा प्रवृत्तिका मानिसहरू कस्ता हुन्छन् त फेरि?
होइन होइन ओली प्रवृत्ति देउवा प्रवृत्ति मैले भनेको, मैले एउटा उदाहरण दिएँ, त्यस्ता अरू पनि ल्याउनु होइन, एउटा उदाहरण ल्याउनु जस्तै मैले भने होइन
तपाईँले प्रचण्ड प्रवृत्ति भन्नुभयो उदाहरण, जस्तै अर्को पनि बताउनुहोस् न त। ओली प्रवृत्ति भनेको बचनबहादुर सिंह हो कि देउवा प्रवृत्ति भनेको अर्को हो कि कस्तो हो?
ठिक छ, ठिक हो भने हामीलाई पनि त्यसै गरी भन्न सक्नु पऱ्यो नि, भन्नु पऱ्यो नि भने क्या मैले, भन्नु पऱ्यो नि भनेको क्या मैले
हो यहाँनिर यही कुरा गर्दै गर्दाखेरि तपाईँले प्रचण्ड प्रवृत्ति, ओली प्रवृत्ति, देउवा होइन, थोरै होइन, पर्खनुहोस्।
हो। मैले थोरै मैले स्पेस मैले भनेको
गणतन्त्र ल्याउँदै गर्दा दिएका आश्वासन र बाँडिएका सपनाका कारण अहिले राजावादीले टाउको उठाए भन्छन्, वास्तविकता हो?
होइन, जनतालाई दिएको आश्वासन, जनताले पाउनुपर्ने अधिकार चाहिँ क्रमिक रूपमा पाउने क्रममा जारी छन्। मैले अघि पनि भने तपाईँको अधिकारको कुरा, लैङ्गिक अधिकारको कुरा, क्षेत्रीय अधिकारको कुरा, जाति
पर्खनुहोस् न, लोकतन्त्रमा सत्ता पद अस्थायी हुन्छ, जनता सरह बस्नुपर्छ।
एस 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 एस
पछिल्ला समयका निर्णयहरू हेर्दै जानुहोस् र नेतृत्वहरू नेताहरूलाई हेर्दै जानुहोस्। बच्चनजी, तपाईँ सुदूरपश्चिमको मान्छे हुनुहुन्छ, भित्री आत्मामा छातीमा हात राखेर भन्नुहोस् त, हाम्रा नेताहरू सही ठाउँमा, सही स्थानमा, सही कार्यमा छन्?
यस्तो छ। यहाँले भन्न खोज्नुभएको नेता भनेको चाहिँ तपाईँले चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली मात्रै, शेरबहादुर देउबा मात्रै या प्रचण्ड मात्र या चाहिँ अरू टपमोस्ट लिडरलाई मात्रै हेरेर चाहिँ भन्ने त्यो आरोप लगाउने कुरा एउटा पार्ट होला। तर आम पिपुलले हेर्ने कुरा काहीँ न काहीँ चाहिँ शासन गर्ने क्रममा मैले अघि भने नि, मैले विभिन्न खालका विभिन्न आइडियोलोजी भएका, विभिन्न चाहिँ दर्शन भएका, विभिन्न चाहिँ पार्टीबाट निर्वाचित, विभिन्न चाहिँ के अरे उद्देश्यसहित निर्वाचित भएका मान्छेहरू छन् भने नि मैले होइन, वार्ड अध्यक्ष, पालिका प्रमुख, प्रमुख होइन, प्रदेशको सांसद या सरकारमा सहभागी भएका मान्छेहरू, सङ्घका सांसदहरू या सङ्घमा सरकारमा सहभागी भएका चाहिँ मन्त्रीहरू, कतिपय ठाउँमा उहाँहरूले चाहिँ जनतालाई डेलिभरी दिनुभन्दा कुनै निश्चित व्यक्ति, निश्चित समूह, निश्चित चाहिँ वर्गको निम्ति केही आफ्ना निजी इन्ट्रेस्ट, त्यो पोलिटिकल पार्टीको इन्ट्रेस्ट होइन, निजी इन्ट्रेस्ट पुरा गर्न चाहिँ खोज्दा चाहिँ तपाईँले आम जनताले के देख्छ त भन्दा त्यो उसलाई आफ्नो वडा अध्यक्षलाई देखिरहेको हुन्छ, आफ्नो चाहिँ प्रदेशको सांसद मन्त्रीलाई देखिरहेको हुन्छ, आफ्नो सङ्घीय चाहिँ सांसद मन्त्रीलाई देखिरहेको हुन्छ। त्यसो हुँदा यो पोलिटिकल पार्टीहरूले बेठिक गरे कि भन्ने कुरा चाहिँ एउटा खालको होला, एउटा पार्ट। तर जनताले जुन अपेक्षा, जुन मेहनतका साथ चाहिँ जनता होइन होइन सुन्नु न, हो देखेँ म भन्छु होइन, देखेँ म थोरै म नारायणजी म भन्छु, तर जनताले के चाहेको छैन समग्र व्यवस्था भनेको त तपाईँ यहाँले नै भन्यो, यहाँकै शब्दलाई सापट्टि लिने हो भने एउटा वडा अध्यक्ष एउटा पोलिटिकल पार्टीलाई त 5 वर्ष उसले बालिग मताधिकार दिन्छ, 5 वर्षपछि दण्ड गर्ने व्यवस्था हो नि।
असन्तुष्टि त्यहीँबाट निस्कियो होला नि त। भुसको आगो कहाँबाट सुरु हुन्छ भन्ने कुरा हो नि त।
यो तपाईँको चाहिँ डेमोक्रेसीको चाहिँ ब्युटी भनेकै जनताबाट निर्वाचित भएर जानुपर्ने अनि जनताले दण्ड दिने अधिकार छ नि। तर योग्य भए पनि, अयोग्य भए पनि, चोर भए पनि, चाहिँ डाँका भए पनि, फटा भए पनि, जस्तो सुकै अयोग्य भए पनि, गजेडी भए पनि, हुलिया भए पनि त्यो जस्तो सुकै भए पनि कुनै वंशमा जन्मे बापत शासन गर्ने, उसलाई उसको विरुद्धमा चाहिँ कहीँ बोल्न पाइँदैन, कहीँ सदनमा कुरा उठ्दैन, अविश्वासको मतको सामना गर्नु पर्दैन, विश्वासको मत लिनु पर्दैन। त्यस्तो व्यवस्थाको परिकल्पना 21औं शताब्दी युगीन चेतना सञ्चारको युगका नेपाली जनताले त्यो कल्पना गर्दैन। त्यो कसैले नसोचे हुन्छ, कसैले जनता। तपाईँले अहिले भने जस्तै एमाले गलत गर्छन्, 584 निर्वाचन एमालेलाई चाहिँ तिमी यो साइजमा बस है, तिमीले सकेनौ शासन गर्न। काङ्ग्रेसले चाहिँ गलत गर्छ, काङ्ग्रेस तिमी यो हो है तिम्रो ठाउँ, तिमी यहाँ बस, तिमीले काम गर्न सकेनौ। त्यस्तै माओवादी अर्को अर्कोलाई होला नि। तर यो व्यवस्था जनताले चुन्ने र जनताले दण्ड दिने अधिकार चाहिँ कुनै विशेष के अरे परिवारमा जन्म लिए बापत योग्यता क्षमता केही पनि नभएको पात्रलाई चाहिँ आफ्नो शासन बनाउने अनि रैती हुन अहिले नेपाली जनताले खोजेका छैन। त्यतातिर चाहिँ धेरै बहसै नगरौँ, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। कसैलाई होला, कसैलाई होला, होला होइन, कसैलाई ल्याउँ
भनेको राजा आउँदैनन्, पर्खनुहोस्। यो परिस्थिति ल्याउनुमा कम्युनिस्टहरू धेरै दोषी छन् भनेर आरोप आउन लागेको है तपाईँहरूलाई, कम्युनिस्टहरूलाई। तपाईँहरू त कम्युनिस्ट भन्नुहुन्छ नि त, वास्तविकता हो कि होइन?
होइन। मैले तपाईँलाई भने अघि मैले भनेको तपाईँले होइन,
पर्खनुहोस्, व्यवस्था आयो, यत्रो तपाईँले भनेको कथित भन्नुहुन्छ, कथित सशस्त्र युद्ध भयो, 62-63 को आन्दोलन भयो, व्यवस्था फालियो, नयाँ व्यवस्था आयो। नयाँ व्यवस्थामा तपाईँहरूले के के हरकत गर्नुभयो, मिल्नुभयो कम्युनिस्टहरू, साह्रै खुसी थिए जनताहरू। हिसाब गर्ने हो भने कम्युनिस्टको सङ्ख्या धेरै छ नेपालमा, होइन?
सत्य कुरा हो, सत्य कुरा, सत्य कुरा।
यदि कम्युनिस्टहरू नफुटेको भए आज यो हालत हुन्थ्यो र?
तपाईँले चाहिँ एउटा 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 ठिक छ, ठिक
तपाईँले भनेको सेलाइसकेको, गइसकेको, निर्मल निवास पुगेको, नागार्जुन पुगेको चिज टाउको उठाएर सहयोग गर भन्दा त्यत्रा जनता हुन्छ भनेर आउँथे र?
होइन, तपाईँले एउटा चाहिँ यहाँले भन्नुभएको कुरा चाहिँ सत्य कुरा के हो भने अहिले पनि जनमतका हिसाबले, जनताको म्यान्डेटका हिसाबले नेपालका कम्युनिस्टहरू चाहिँ बहुमत पोजिसनमा छन् होइन। तर हिजो नेकपाभन्दा तपाईँ चाहिँ मैले अघि पनि भने नि, यही हुनु नपर्ने कुरा होइन, देशको निम्ति विडम्बना हो। बनेको नेकपा आफ्नो पार्टीको अध्यक्ष, आफ्नो दलको नेता, आफूले चुनेको प्रधानमन्त्रीलाई चाहिँ हटाउनुको निम्ति न्यायालयमा चाहिँ को ढोका चाहिँ च्यार्दै हिँड्ने प्रचण्ड माधव नेपाल प्रवृत्ति होइन, जो आफू एकछिन पनि, एकछिन, एक क्षण, एक पल सत्ताभन्दा बाहिर बस्न नसक्ने त्यो प्रवृत्तिका कारण यो स्थिति सिर्जना भएको। र अहिले यहाँले मलाई क्वेसन गरे जस्तै आम नेपाली जनताले तिमीहरूले चाहिँ किन गर्न सकेनौ, तिमीहरूलाई दिएकै हो त होइन होइन, थोरै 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 म हो
भनेको यो व्यवस्थामा, यो व्यवस्था यति उन्नत व्यवस्थामा जुन टाउको उठाइराखेका छन्, सबभन्दा बढी दोष कम्युनिस्टहरूलाई छ।
एस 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 हो होइन, ठिक ठिक छ, ठिक छ, ठिक छ,
चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो नेकपा एस होस्, चाहे त्यो जनमोर्चा होस्, तपाईँहरू बढी दोषी हुनुहुन्छ।
ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। तर होइन बढी कम म भन्दिनँ, तर चाहिँ दोष छ, मैले दोष छ भने किनभने आफ्नो पार्टीको चाहिँ अध्यक्षका को नेतृत्वमा बनेको सरकारलाई चाहिँ ढाल्न न्यायालयमा जानु होइन।
पर्खनुहोस् न, तपाईँले प्रचण्ड माधवको मात्रै आरोप लगाउनुहुन्छ, म फेयर भएर कुरा गरौँ।
सुन सुन्नु सुन्नु होइन,
प्रचण्ड पनि दोषी, ओली पनि दोषी, देश बिगार्नमा माधव पनि दोषी, प्रचण्ड पनि दोषी, ओली पनि दोषी।
कसरी कसरी एउटै बास्केटमा तपाईँ कसरी हाल्नुहुन्छ के?
किन?
ल म थोरै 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 ठिक छ, ठिक छ, म थोरै थोरै नारायणजीलाई मैले थोरै सम्झाएँ
यी तीनजना नेता होइनन्। पर्खनुहोस् न, कम्युनिस्ट समाज, पर्खनुहोस् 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 पर्खनुहोस्, एउटाको मात्रै गुणगान नगाउनुहोस्।
होइन, गाउँदैन म गुणगान गाउन आएको होइन। नारायणजीलाई म एउटा कुरा भन्नु, केपी ओली केमा दोषी? तपाईँ नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने प्रचण्ड, लिम्पियाधुरा र लिपुलेख थोरै थोरै होइन, म पछि कुरा होइन, म पछिको म 74 नेकपा बन्दाकै कुरा गर्दैछु नारायणजी, मलाई मेरो कुरा सुन्नु न तपाईँ अब।
यसर त्यो 72 को कुरा भयो, म पछिको कुरा गर्दैछु, 74 पछिको कुरा गर्दैछु।
अनि तपाईँ चाहिँ उत्तरी छिमेकी देशसँग चाहिँ पारवन सम्झौता गरेर गल्ती भयो भन्ने प्रचण्ड, भूपरिवेष्टित देश हो नेपालले पाउनुपर्ने अधिकार चाहिँ पाउनुपर्छ चाहिँ नेपालले भन्न नसक्ने प्रचण्ड प्रवृत्तिलाई तपाईँ चाहिँ आँखामा आँखा जुधाएर भारतका शासकसँग तपाईँको देशको जनसङ्ख्या बढी होला मोदीजी, तपाईँको देशको भौगोलिक क्षेत्रफल ठुलो होला मोदीजी, तर नेपाल भूपरिवेष्टित देश, उसले पाउनुपर्ने अधिकार तपाईँ दिनुहोस्। तपाईँ नेपालमा नाकाबन्दी गर्न पाउनुहुन्न, तपाईँ जहिलेसम्म नाकाबन्दी चाहिँ तपाईँ खोल्नुहुन्न तबसम्म नेपालको प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली इन्डियामा भ्रमण गर्न आउँदैन भनेर चाहिँ भन्न सक्ने हैसियत राख्ने दलको नेताको, त्यो नेताको चाहिँ म सिपाही हो। म गर्व गर्छु म केपी ओलीको कार्यकर्ता भएकोमा, किनभने राष्ट्रिय स्वाधीनताको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा, राष्ट्रिय स्वाभिमानको विषयमा तपाईँ नाकाबन्दीको चाहिँ एक प्रकारको कहाली लाग्दो दिन हेरौँ। अब सुन्नुहोस्, अब सुन्नु,
विगत नसम्झनुहोस्, वर्तमान हेर्नुहोस् र भविष्य कोर्नुहोस्।
थोरै म भन्छु, अबका सुन्नु सुन्नु थोरै मैले तपाईँ स्मरण गरेँ, तिमीहरू कम्युनिस्टहरू दोषी भन्नुभयो, नेताहरूमा कुरा गर्नुभयो, तर त्यो खालको चाहिँ परिस्थितिको सामना गरेर चाहिँ अब भावी सन्ततिले कहिले कुनै पनि देशको चाहिँ नाकाबन्दीको सामना गर्नु पर्दैन नि।
विगत नसम्झनुहोस्, वर्तमान हेर्नुहोस् र भविष्य सम्झिनुहोस्।
त्यो छुटकारा दिने काम कसले गर्यो? केपी ओलीले। अनि त्यसो गरे बापत चाहिँ केपी ओली चाहिँ सरकारबाट हट्नुपर्ने? संविधान निर्माण भयो, नेपाली जनताले चुनेर पठाएका के अरे संविधान सभाका थोरै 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 नारायणजी म थोरै छोड्नु
मेरो प्रश्न यति मात्रै थियो सर, दोष कम्युनिस्ट पार्टीहरूको हो, कुनै बेला मिले, जब फुटे, फुटेपछि राजावादीले टाउको उठाए।
होइन, एस एस ठिक छ। मैले भने त्यो ठाउँ कसले दियो भन्दा तपाईँले एउटै बास्केटमा सबैलाई त हालिदिनु भएन नि, मात्रै मेरो कुरा तपाईँसँग अरू कुरा होइन। आम तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ मैले भन्छु नारायण सर,
आम जनताले हेर्ने त त्यही नै हो सर, एउटै बास्केटमा एमालेका नेता, तात्कालीन नेकपाका नेता जो द्वन्द्व गरे आफ्नो सत्ताका लागि, पदका लागि, पख्नुहोस्, फुट्नु हो, यसरी भन्नुहोस् न, फुट्नु दुर्भाग्य भयो।
फुट्नु दुर्भाग्य हो, दुर्भाग्य हो, फुट्नु दुर्भाग्य हो, तर हो
अहिले राजावादीहरू उठाए, टाउको सलबलाए, अहिले पनि तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ प्रचण्ड माधव प्रवृत्ति, अर्को भन्छ ओली प्रवृत्ति। भनेको यही तालले तपाईँहरूले यो व्यवस्था जोगाउन सक्नुहुन्छ, यो व्यवस्थालाई राम्रोसँग ड्राइभ गर्न सक्नुहुन्छ, यो व्यवस्थामा चाहिँ जनतालाई सुख समृद्धि, तपाईँहरूको एउटा खुसी नेपाली सुखी नेपाली के भन्नुहुन्छ त्यो दिन सक्नुहुन्छ भन्ने कुनै आधार छ?
होइन मैले भनेको तपाईँले भनेको मैले एउटा चाहिँ तपाईँको फेरि तपाईँलाई मैले फेरि रिपिट नहोस्, मैले भनेको ल एउटा कुरा भनिदिनु पऱ्यो नि त। केपी ओलीले
केपी ओलीको मात्रै मैले कुरा गरिनँ सर, मैले केपी ओलीको मात्रै कुरा गरेकै छैन।
सुन्नु म थोरै मैले थोरै भन्दैछु क्या, मैले भने त्यो चाहे होइन
मैले भनेको छु कम्युनिस्टहरू किन मिलेनन्, कम्युनिस्टहरू फुटेपछि राजावादीहरूले टाउको उठाए, गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, समाज के अरे समाजवाद उन्मुख अर्थतन्त्र पनि बनाउनु भयो, संविधानमा लेख्नुभयो।
दुर्भाग्य हो, दुर्भाग्य यो होइन ए बाबा बुझे बुझे नारायणजी, म
तपाईँहरू यसरी विभाजित हुनुभयो, एकले अर्कोलाई सत्ताका लागि चाहिँ सत्तो शराब गर्ने, कहिले काँधमा बोक्ने, कहिले चाहिँ लात्ताले हान्ने, कहिले कर्नरमा पुर्याउने, तुच्छ वचनहरू बोल्ने। जनताले कसरी हेरे होलान्, कसरी मूल्याङ्कन?
त्यही त मैले भनेको, त्यही त भने जसले पार्टीको फर्स्ट म्यान 47 सालको 46-47 सालको परिवर्तनपछि निरन्तर पार्टीको फर्स्ट म्यान भइरहेको पर्छन्, आजको दिनमा 82को प्रवेशमा पुग्दैछौँ, उहाँ नै फर्स्ट म्यान हुनुहुन्छ।
मैले यही प्रश्न गरे हो सर।
15 वर्ष चाहिँ पार्टीको शासन गरेर चाहिँ कुनै पार्टीको चाहिँ यहाँहरूले नै टेलिभिजनमा यहाँहरूकै मिडियाले होइन पिर नभएको लोटा भनेर एमालेलाई पहिचान गरेको पात्र माधव नेपाल होइन, उहाँहरूले फेरि कति लामो चाहिँ शासन उहाँ बस्नुपर्ने, कति लामो समयसम्म पार्टीको फर्स्ट म्यान हुनुपर्ने होइन। तर मैले भनेको विभाजन हुनु दुर्भाग्य हो अहिले जुन खालको परिस्थिति सिर्जना भयो। तर म एउटा कुरा के भन्न चाहन्छु भने केपी ओलीले लाई र यी अरू नेताहरूलाई एउटै काँटामा तपाईँहरूले जोख्न पाउनुहुन्न। नेपालको अहिले रहेको समकालीन राजनीतिक दलका शीर्ष नेताहरूमा केपी ओलीको उचाइ जनताको निम्ति, जनजीविकाको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय चाहिँ अखण्डताको सवालमा या विश्वका शक्तिशाली राष्ट्र प्रमुख हुँ र देशको मुख्य नेता हुँ भन्नेहरूलाई चाहिँ आँखामा आँखा जुदाएर क्या आफ्नो देशको पक्षमा, आफ्नो जनताको थोरै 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 थोरै
पर्खनुहोस्, 72 सालभन्दा अघिको केपी शर्मा ओली, 74 साल पछिको 78 सम्म आउँदाखेरिको केपी ओली र 79 को निर्वाचनपछि अहिले यहाँ 2081 साल चैत्र 8 गतेसम्म कुरा गर्दाखेरिको केपी ओली, तपाईँ दान्नुहोस् त सर, एउटा एकदमै जेन्युन तपाईँ यदि मैले माने
उहाँले चाहिँ होइन, म तपाईँलाई एक शब्दमा भनिदिएँ मैले, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गर्ने सवालमा या नेपालको दीर्घकालीन महत्त्व राख्ने विकासका परियोजनाहरू चाहे हवाई क्षेत्रमा होस्, चाहे रेलवे क्षेत्र।
पर्खनुहोस् न, यी बोल्ने कुरा हुन्।
थोरै नारायणजी, मलाई होइन, मलाई बिच मारिदिनुहोस्, होइन होइन, मलाई आउनु दिनु न, म अहिले पनि भन्छु, होइन, अहिले पनि भन्नु, अहिले पनि भन्नु, अहिले भन्नु भएको छैन,
मैले के भनेको छु, केपी ओलीको 72 अगाडिको तपाईँले अघि भन्नुभयो नि, हामी सार्वभौम हौँ, हामी राष्ट्रियता हौँ, हामी नक्सा ल्यायौँ, सबै कुरा गरौँ, तर अहिले केपी ओली, जुन केपी ओलीको हाइट र अहिलेको हाइटमा के छ भन्न खोजेको?
होइन, अहिले भन्नु। ए नारायणजी, म तपाईँलाई एउटा कुरा भनौँ, अहिले चारैतिरबाट चाहिँ नेपालको सरकार, नेपालको राजनीतिक दल, अहिलेको व्यवस्थालाई घेराबन्दी गर्ने कुरा भनेको तपाईँले के ठान्नुभयो? नेपाल कमजोर भएर, केपी ओली कमजोर भएर, त्योभन्दा बढी शक्तिशाली भएर, त्योभन्दा बढी बलियो भएर, त्योभन्दा बढी चाहिँ त्यो हामी शक्तिशाली हौँ भन्नेहरूलाई चाहिँ आँखामा आँखा जुधाएर चाहिँ गफ गर्न सक्ने हैसियत राख्ने भएर, पोलिटिकल एमालेको अध्यक्षभन्दा माथि रहेर, एमालेको चाहिँ के अरे मात्रै नेता नभएर देशको नेता बन्छु भन्ने देशको निम्ति सोच्ने भएर यो अहिलेको व्यवस्थामाथि घेराबन्दी, अहिलेको चाहिँ यो संविधानलाई चाहिँ असफल पार्ने कुरा, या संविधानलाई फेलेर बनाउने कुरा प्रतिको चाहिँ षड्यन्त्र, चारैतिरबाट अहिलेको सरकारलाई घेराबन्दी गर्ने कुरा भनेको केपी ओलीलाई कमजोर गरे बेगर, केपी ओलीको सरकारलाई कमजोर नगरुन्जेलसम्म, नेकपा एमालेलाई कमजोर नगरुन्जेलसम्म चाहिँ हाम्रा ती हिडन इन्ट्रेस्टहरू पुरा हुन सक्दैन भन्ने चाहिँ ती शक्ति केन्द्रहरूले बुझेर अहिले यो केपी ओलीमाथि घेराबन्दी त केपी ओली कमजोर होइन, होइन, केपी ओलीलाई कमजोर कसरी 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 संविधानलाई मिच्या, कसरी भन्नु त मलाई ल, कसरी ल,
संविधानलाई मिचेर सरकार बनाउनुहुन्छ, लोकतन्त्रलाई मिचेर सरकार बनाउनुहुन्छ, अनि केपी ओली केपी ओली भन्नुहुन्छ। पर्खनुहोस् न, संसद कति कमजोर छ अहिले तपाईँलाई याद छ?
कसरी संसद कमजोर हुन्छ?
संसदमा के हुन्छ? प्रतिपक्ष र सत्तापक्ष कस्ता हुन्छन्?
त्यो त प्रतिपक्षी साथीहरूलाई पनि सोध्नु
पर्खनुहोस् न, एक अर्काका प्रतिस्पर्धी तपाईँ हामीले जानेदेखि बुझेदेखि एकले अर्कोलाई सत्तो शराब गरेर चुनावमा भाग लिएर यहाँसम्म आएका पार्टीहरू एकै ठाउँमा चोचोमोचो मिलाएर बसेका छन्।
होइन। थोरै त होइन, थोरै होइन, मैले बुझेँ। ए नारायणजी, ठिक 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 ठाउँमा आउनुभयो, ठिक कुरा उठाउनुभयो।
प्रतिपक्ष बलियो हुनु पर्दैन?
म तपाईँलाई अर्को कुरा भनौँ, सहज परिस्थिति भएको भए थोरै किन थिएन, किन थिएन?
के थियो असहज? के थियो? के थियो भन्नुहोस् त मलाई।
तपाईँ यो अहिले तपाईँले यो अहिले मलाई अघि अघि सोधिरहनु भएको क्वेसनहरू छ नि, अघि अघिदेखि सोधिरहनु भएको क्वेसनहरू छ नि, यो अहिले चाहिँ यो केपी ओली र शेरबहादुर देउबा मिलेर, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारपछिको परिस्थिति भयो र त्योभन्दा पहिला को थिए, उसले कहाँ के बोलेको थियो, कोसँग के एग्रिमेन्ट गर्नुभएको थियो? म सबै कुरा अहिले खोल्दिनँ नारायणजी, अर्को उसमा खोलौँला म। तर त्यसै मैले छेपारो प्रवृत्ति भने होइन हो। त्यसैले देश अहिलेको संविधानलाई चाहिँ पूर्ण कार्यान्वयनमा लैजानुको निम्ति, सङ्घीयतालाई अझ बलियो बनाएर लैजानुको निम्ति, राजनीतिक दलहरू जनउत्तरदायी अझ बनाउनुको निम्ति, राजनीतिक दलबाट बनेका सरकारहरूलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउनुको निम्ति काङ्ग्रेस र एमाले मिलेर देशको चाहिँ खस्किँदै गरेको अर्थतन्त्रलाई, देशको चाहिँ खुकुलो बन्दै गएको चाहिँ न्याय प्रणालीलाई, देशकोमा बढ्दै गरेको भ्रष्टाचारलाई चाहिँ बढ्दै गरेको भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई या निराश भएका जनतालाई आशा जगाउनलाई, रोजगारीको चाहिँ एक प्रकारको चाहिँ छटपटाटमा रहेर विदेश पलायन भइरहेका युवाहरूलाई या शिक्षाको उज्यालो ज्योति प्राप्त गर्नु निम्ति विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई चाहिँ स्वदेशमै सबै कुरा तपाईँले चाहेका तपाईँको इच्छा चाहनाहरू स्वदेशमै चाहिँ गर्न सकिन्छ, सम्भव छ। त्यसो हुँदा यसको चाहिँ जिम्मा हामी लिन्छौँ, हामीलाई विश्वास गर्नुहोस् भनेर चाहिँ अब हिजो जुन खालको परिस्थिति सिर्जना भएको थियो यो सबै कुरा रोक्छौँ, सुशासन ल्याउँछौँ, न्याय क्षेत्रमा भएका चाहिँ व्यथितिलाई रोक्छौँ या अन्य जनतालाई शासन दिने कुरामा चाहिँ भइरहेका कमजोरीलाई रोक्छौँ या शिक्षा स्वास्थ्य या रोजगारीका कुरालाई चाहिँ अब हामी चाहिँ जनतालाई प्रत्याभूति दिन्छौँ भन्ने ढङ्गले चाहिँ एउटा कमिटमेन्ट सहितको बनेको सरकार हो यो। त्यस्तै परिस्थितिमा यो दुनियाँमा सुन्नुहोस्, तपाईँले सुन्नु, दुनियाँमा थोरै थोरै म बिचमा दुनियाँमा रेरै हुने व्यवस्था हो यो।
त्यसो भए 8 महिना भयो, 8 महिना भयो। पर्खनुहोस्, तपाईँ जुन भन्नु 8 महिना, 8 महिना, 8 महिना भयो, यो सरकारले गरेको सकारात्मक काम, बेस्ट काम मलाई बताइदिनुहोस् त अहिलेसम्म।
किन
केही सुरुवात हुन्छ नि, के भयो भन्नुहोस् त?
होइन कि यो सरकारले गरेका अहिले यहाँले नै भन्नुभयो होइन, सुन्नुहोस् होइन, मैले अरू कुरा केही भनिनँ, यहाँले नै यो कार्यक्रम सुरुवातीमा एउटा शब्द भन्नुभएको थियो, ह्याप्पिनेस इन्डेक्समा नेपालको स्थिति के हो होइन, अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने मैले चाहिँ मलाई नसोध्नुहोस् नारायण सर, तपाईँले निजी सेक्टरका चाहिँ मान्छेहरूलाई सोध्नुहोस् जसको हविगत 6 महिना 8 महिना पहिलाको स्थिति के थियो, मौद्रिक विदेश थोरै होइन थोरै होइन होइन, अब मलाई भन्न दिनु न, फेरि तिमीहरूले होइन, सुन्नु सुन्नु न, तपाईँ सुन्नु सुन्नु, तपाईँले सुन्नु सुन्नु न, मैले भने तपाईँ सुन्नु न, होइन सुन्नु न,
यो सरकारको पर्फर्मेन्समा पर्खनुहोस् न, निजी सेक्टरलाई सोध्ने हो भने त अहिले पर्खनुहोस्, बिचौलिया व्यापारीहरूलाई एकदमै आनन्द छ, जनता त मर्यो, मूल्य वृद्धि यति छ, यति आकाशिएको छ। यो सरकार बिचौलियाको लागि व्यापारीको लागि राम्रो छ, तर जनताको लागि राम्रो भएन भन्दै प्रतिपक्षले कराइराखेका छ।
होइन मैले बुझेँ एक दुईजना मन्त्रीहरू करप्टेड छन् होला, त्यो चाहिँ जनताप्रति भन्दा पनि त्यो बिचौलियाप्रति उत्तरदायी भएको देखिँदैछ, थोरै देखिँदैछ होइन। निजी व्यक्तिलाई या उद्योग संस्थाहरूलाई पोस्नतिर तपाईँले यसो इङ्गित गर्न खोजेको उद्योग र ऊर्जाको कुरा गर्न खोज्नुभयो होला होइन। तर चाहिँ एउटा चिज के हो भने अहिलेको स्थिति के हो भने तपाईँले चाहिँ निराश भएका निजी व्यवसायहरू पनि अलिअलि उत्साहित भएका छन् हो। तपाईँको चाहिँ बेरोजगार रोजगारीको निम्ति चाहिँ एकदमै केही पनि छैन नेपालमा भन्नेहरूलाई चाहिँ तपाईँ चाहिँ नेपालमै 5 देखि 25 लाखसम्म चाहिँ नेपालमै के अरे लगानी गरेर चाहिँ राज्यले पैसा दिएर चाहिँ यहीँ व्यवसाय सुरुवात गर भन्ने कामको सुरुवात गरेको छ। तपाईँको चाहिँ अब के अरे हेल्थ सेक्टरको चाहिँ सुधारको कुरा गर्नुहोस्, एक प्रकारको के गर्यो भन्ने कुरामा जाने हुँदा धेरै चिज गर्ने क्रममा चाहिँ छ। एकैचोटि तपाईँ चाहिँ थला परिसकेको चाहिँ एउटा बिमारीलाई चाहिँ तपाईँ पहिला हिँडाउनु त तपाईँ will चेयरमा हिँडाउनु पर्छ होला नि, अनि बाम के अरे खुट्टा हात समातेर चाहिँ हिँडाउनु पर्छ होला। थला परेको बिमारीलाई प्रचण्ड नेतृत्वको सरकारले अहिलेको अवस्थालाई देशलाई चाहिँ थला पारिसकेको थियो, कोमामा गइसकेको अवस्थामा थियो।
अहिले के छ पख्नुहोस् न, भएका पैसा रकमहरू राष्ट्र ब्याङ्कले खिचेको छ, लगानी भएको अवस्था छैन।
सुन्नु, त्यसलाई ल्याएर अहिले थोरै थोरै म थोरै थोरै होइन होइन म थोरै भन्छु
अर्थमन्त्री भन्नुहुन्छ अवस्था जर्जर छ भने जस्तो छैन।
हो,
अहिले आन्तरिक ऋण कति पुग्यो तपाईँले बुझ्नु भएको छ? सार्वजनिक ऋण प्रत्येक नेपालीको थाप्लोमा 1 लाखको हाराहारीमा पुग्न थाल्यो, 26 खर्बबाट फेरि बढेको अवस्था छ।
यो सरकार आएपछि भएन नारायण सर, नेपाली जनतालाई होइन
पर्खनुहोस् न, यो सरकार आएपछि 7 खर्ब त बढिसक्यो।
पर क्यापिटा इन्कम, अब तपाईँ मान्नु न मौद्रिक नीति आउँदैछ, तपाईँको चाहिँ अर्थ के अरे त्यो बजेट नयाँ बजेटको पूर्व सन्ध्यामा छु, त्यसले चाहिँ एउटा खालको परिणाम देला। तर तपाईँको चाहिँ कुरा के होइन भने अहिले पनि विदेशी मुद्रा सञ्चितको कुरा हो कि हो, कानुन सेक्टरमा चाहिँ सुधारका कुरा हुन् कि, नीतिगत निर्णयहरू ऐन सदनमा चाहिँ ऐन एक्टहरू पास हुने कुरा होस् कि, या किसानहरूका विषयमा कुराकानी गर्ने कुरा होस् कि, या मजदुरहरूले चाहिँ पाउने चाहिँ सुविधाका कुरा हुन् कि होइन, स्वरोजगार कोषको कुराको होस् कि, या ठुल्ठुला परियोजनाहरू चाहिँ के अरे परियोजनाहरूलाई चाहिँ त्यसलाई चुस्त दुरुस्त गरेर लैजाने कुरा होस् कि, या चाहिँ राज्यले चाहिँ महत्त्वमा राखेका चाहिँ ठुल्ठुला परियोजनाहरू चाहिँ गर्ने कुरा होस् कि, तर त्योतिर सरकारले चाहिँ प्रत्येक दिनमा चाहिँ एउटा एउटा सिँढी चढ्ने क्रममा छ। तपाईँले एउटा सिँढीबाट एकैचोटि 10औं सिँढीमा फड्को मार्न सकेको छैन, तर क्रमिक रूपमा चाहिँ सुधार भएर जाँदैछ।
10मा कति दिनुहुन्छ यो सरकारलाई?
होइन होइन होइन, यो सरकारले पाउनुपर्ने मार्क्स चाहिँ मजाले पाइरहेको छ, मजाले पाइरहेको छ।
10मा कति दिनुहुन्छ अहिलेसम्म?
तपाईँ होइन होइन अहिले कति भयो? मैले तपाईँलाई भने, मैले ए नारायण सर कोमामा गएको थियो क्या देशको अवस्था भने, अहिले चाहिँ अहिले होइन छैन, अहिले आफ्नो खुट्टाले हिँड्न सक्ने ठाउँमा पुगिसक्यो है सरकार।
8 महिना भयो, अहिले पनि त कोमामै छ नि। किन छैन सर?
अहिलेको अवस्था देश आफ्नो खुट्टाले हिँड्न सक्ने ठाउँमा पुर्याउँदै पुग्दैछ अहिलेको सरकार।
ए त्यही भएर ऋण उठाउँदै हिँडेको सरकार।
होइन होइन, ऋण उठाउँदै होइन नि। अहिले त तपाईँ चाहिँ साँच्चै भन्नुहुन्छ भने सरकारले त यति राम्रा परियोजनाहरू, यति राम्रा कामहरू काम गरिरहेको छन् होइन,
पख्नुहोस् न, परियोजना त आउँछन् के सर? परियोजना एउटा समाचार सुनेको थिएँ कि मैले, एउटा निर्माण व्यवसायीले तोकिएको मितिभन्दा अगाडि नै कार्य सम्पन्न गर्यो रे भन्दाखेरि हामीलाई गर्व छाती फुलेको थियो कि परियोजना त आउँछन्।
तर त्यसले भुक्तानी पाएको थिएन। प्रचण्ड सरकारको पालामा प्रचण्ड चाहिँ के अरे तपाईँ चाहिँ नि सरकारले विनियोजन गरेको पहिलो बजेटमै के अरे निर्माण कार्य सम्पन्न गरेका निर्माण व्यवसायी पैसा नपाएर ब्याङ्कको ऋण के अरे ऋण तिर्न नसकेर या चाहिँ उसले चाहिँ लिएको सामग्रीको चाहिँ पैसा तिर्न नसकेर सुसाइड गर्नुपर्ने ठाउँमा रहेको निर्माण व्यवसायीलाई केपी शर्मा ओली नेतृत्वको सरकार आइसके पश्चात तिमीले सुसाइड गर्ने होइन, राम्रो काम गर्यो पऱ्यो थोरै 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 होइन, मलाई बिट मार्न दिनु
अब तपाईँले यस्तो मिठो गुणगान गाउनुहुन्छ, हामी पनि गाउँछौँ, तर सत्ता पक्षको कङ्ग्रेसका नेताहरूले भन्नुहुन्छ यो सरकार त खतम भयो।
होइन होइन, कङ्ग्रेसका नेताहरूले भनेको छैन क्या। कतिपय ठाउँमा चाहिँ मैले भने नि कतिपय ठाउँमा ल्याक्सेस छन् होला, त्यसमा चाहिँ पुर्नुपर्छ, रोक्नुपर्छ, त्यो गलत कुरा चाहिँ हुन दिनुहुन्न। म पनि भन्छु सरकारमा बसेर सरकार जनताले दिएको जनादेश चाहिँबाट तपाईँ चाहिँ सांसद बन्नेहरू, वार्ड अध्यक्षहरू बन्नेहरू, पालिका प्रमुख उपप्रमुख बन्नेहरू, तिमीहरू तिम्रो निजी काम गर्नको निम्ति, निजी चाहिँ सम्पत्ति कमाउनको निम्ति, निजी व्यवसायहरूलाई चाहिँ प्रोटेक्सन गर्नको निम्ति, कसैको कमिसन खाएर चाहिँ काम गर्नु निम्ति होइन, जनताले चुनेर पठाएको त जनताको निम्ति सेवा गर्नु निम्ति हो। अहिलेको सामान्य प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न, देखेसम्म सुनेसम्म चाहिँ म चाहिँ त्यस्तालाई छुट दिन्न भन्ने चाहिँ सरकारको सामान्य प्रधानमन्त्रीले त्यो कुरा भनिरहनु भएको छ।
अब भनिराख्नु भएको छ, गर्न पनि खोजिराख्नु भएको छ, त्यो पनि ठिक छ।
हो, त्यसैले त्यसैको
कहाँनिर अड्कियो त त्यसो भए?
अड्किरहेछ, तर चाहिँ अड्किने सुन्नु, अड्किने होइन, सुन्नु होइन, केहीले अड्केको छैन।
केले अड्कायो? कङ्ग्रेस एमालेको सरकार केले अड्कायो?
हरेक ढङ्ग जस्तै तपाईँले एउटा चिज देख्नुभयो, कोही तपाईँको अस्ति भूमि अध्यादेशकै विषयमा तपाईँले थोरै एउटा एक मैले सर्टमा एउटा कुरा भन्नु, तपाईँ वर्षौँदेखि हजुरबाउले नक्सा पाएको छैन, बाउले नक्सा पाएको छैन, छोराले नक्सा पाएन, नातिले चाहिँ नक्सा पाउने नागरिकता चाहिँ बनाइसक्यो क्या, चार पुस्ता चाहिँ भइसक्यो।
म होइन, लामो हुन्छ, केले अड्कायो मात्रै मात्रै
उसले चाहिँ एउटा तपाईँले चाहिँ चार पुस्तासम्म तपाईँले चाहिँ जग्गा जमिन उपभोग गरिरहनु भएको छ, तपाईँले केही काम गर्न पाउनु, तपाईँको जग्गा चाहिँ तपाईँको प्रोपर्टीलाई चाहिँ ब्याङ्कमा राखेर न तपाईँ व्यवसाय गर्न पाउनुहुन्छ, न पढ्न पाउनुहुन्छ, न उपचार गर्न पाउनुहुन्छ। तर म तपाईँको छिमेकी, मैले मेरो चार पुस्तादेखि चाहिँ मैले त्यही प्रोपर्टी हो, मैले सबै कुरा दोहन गरिरहेको छु, प्रयोग गरिरहेको छु। हो, त्यस्तो अवस्था सिर्जना नगरौँ। अब कोही जग्गा मालिक हुने, कोही चाहिँ सुकुम्बासी हुने, कोही भूमिपति हुने, कोही भूमिहीन हुने, त्यो व्यवस्था नगरौँ भनेर चाहिँ सरकारले एउटा सुनौलो काम, अब नेपाली जनता कोही पनि भूमिहीन अव्यवस्थित बसोबासी सुकुम्बासी चाहिँ होइन, सुकुम्बासी हुनुहुन्न भनेर पहिलोपटक होइन, अब अर्कोचोटि यो भूमि समस्या समाधान चाहिँ नेपालमा सिर्जना नहोस्, यो सदाका लागि अन्त्य गरौँ भन्ने हुँदा गर्न दिएन नि।
पहिलो पटक बान्न लाथ्यो क्या, होइन सर?
यही सांसदभित्र यही प्रतिपक्षी दलहरूले हो। त्यसैले मैले भनेको, त्यसैले यिनीहरू चाहिँ काहीँ न काहीँबाट प्रोटेक्सन भएर काहीँबाट परिचालित भएका केही सांसदहरू छन्, केही पूर्व मन्त्रीहरू छन्, केही दलका नेताहरू छन्। हो, त्यसका कारणले यो व्यवस्थालाई चाहिँ क्वेसन गर्ने ठाउँ, अहिलेको पोलिटिकल सिस्टमलाई क्वेसन गर्ने ठाउँ छ। तर पनि जनता निराश हुनुपर्ने स्थिति छैन। अहिलेको सरकार, यो सरकारको चाहिँ नेतृत्व गरेको सम्मान्य प्रधानमन्त्रीले जनताको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा कटिबद्ध भएर लाग्नुभएको छ। जनताका अधिकार प्राप्ति गरेका अधिकारलाई कुण्ठित गर्ने गरी या जनताकालाई चाहिँ फेरि रैती बनाउने सपना देख्नेहरू अब सदाका लागि फेरि समाप्त गर्छ। त्यो जनताले, जनताको जनलहरले, जनताको म्यान्डेटले त्यो कुरा गर्छ। अब त्यतातिर जाँदा पनि गइन्न, त्यतातिर सोच्दा पनि नसोच्दा हुन्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो युवा सङ्घ नेपालका पूर्व अध्यक्ष, नेकपा एमालेका नेता बचनबहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।